लौ न प्रभु, एमआरबी दाजु शान्त हुनुहोस्, शान्त। ए राजकुमार हालिहालेको, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्।
के गरे?
Ambulance, ambulance. यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन। पहिला च्यानलको घन्टा हानौ अनि बल्ल भिडियोमा आँखा तानौ। कहिले बन्छन् एकअर्काको मित्र, फेरि कहिले शत्रु बनेर फाड्न थाल्छन् डाँडै। के टाइम वेस्ट हान्ने त नि, आखिर भिडियोलाई सुरु गरिदिउँ ठाडै।
आइए देखते हैं, मजा आएगा।
यी दुईटा भ्लगर बीचको झगडा कहाँबाट सुरु भयो भन्नुहुन्छ भने हो यहाँबाट सुरु भएको यिनीहरूको झगडा।
सो नेपालको हुन्छ नि नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्रै बाँकी छ होइन। प्लिज सब्सक्राइब गरिदिनु होला 13,000। त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना पुरा हुनेवाला छ।
जे छ त्यसैमा खुसी नभएर खुब नम्बर 1 भ्लगर बन्न परेको उसलाई 13,000को फासला भनेर युट्युबमा भिडियो हालिहाल्यो, त्यहाँपछि त कन्ट्रोभर्सी थालिहाल्यो।
एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ। म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लागेको छु रे होइन। ल ठिकै छ, ल नम्बर 1 हुनेलाई ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन, ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि।
अब म पछि पर्ने भएँ भनेपछि एमआरबी दाजुको पनि ध्यान युट्युबतिर केन्द्रित भयो। त्यहाँपछि के नै हुनु थियो र यार, यी दुईटा मोटो भ्लगरको गोरु जुदाई सुरु भयो। गोरु जुदाई हुनभन्दा अगाडिको एक झलक हेरिहाल्नुहोस् त।
हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। अनि आज चाहिँ सबैको फेभरेट भनौँ न, like one of my favourite पनि है। अनि एमआरबी दाई भेट्न जान आँटे हामी। ल बस। सो अहिले चाहिँ एमआरबी दाई अटोबेलमा आउँदै हुनुहुन्छ अरे है, अनि उहाँलाई भेटौँ होइन। लाइक पर्सनली मैले कहिले पनि भेटाएको छैन।
यो भिडियो हेरे, बुझे, सुने बारम्बार। जमानामा त फेरि एमआरबीकै भयङ्करै ठुलो पङ्खा रहेछ नि त राजकुमार।
फाइनली है हामी दाईलाई भेटिसक्यौँ है अघि नै।
सही हो,
सही होइन। लाइक अगाडि भएपछि त के बोलौँ के बोलौँ लाग्ने क्या अब होइन। फर्स्ट टाइम मैले लाइफमा दाईलाई भेटेँ होइन।
लौ हेर त भ्लगरको जिन्दगी क्यामेरा अगाडि तेर्साएर बाँच्न पर्या छ। यो भिडियोमा एमआरबी दाजुलाई मुटुमाथि ढुङ्गा राखेर हाँस्न पर्या छ।
लाइफमा दाईलाई त तपाईँको पनि मेरो जस्तो जुङ्गा रहेछ क्या, साइड साइडमा मात्रै धेरै।
अलिकति सुहाउने कुरो त गर्नुपर्छ नि गाँठै। जुङ्गै नभएको मान्छेले मेरो जस्तै जुङ्गा रहेछ भनेर यसरी हात मुसारी राख्नु भएको छ यार।
बनायो मेरो साइड साइडमा हामी लाइक उसको घरको चाहिँ साइड साइडमा आउँदो रहेछ होइन।
होइन, यस्तै हो।
आफ्नो दुई चारवटा फ्यान फलोइङ थिँदै थिए, अब हुँदा हुँदै उहाँले एमआरबी दाजुको अडियन्स पनि खोसे। भ्लगमा अरू केही बोल्ने कुरा भएन के रे, त्यही भएर बोल्ने कुरालाई दारीमा लर झोसे।
अबे साले।
एमआरबी भर्सेस राजकुमार भइरहँदाखेरि अब दुवै दाजुको बोल्ने नम्रतालाई हेरौँ।
यी हुन् एमआरबी दाजुकी नम्रता, यी हुन् राजकुमारकी नम्रता।
ए एडिटर कहाँ गर्लफ्रेन्डलाई देखाइरहेको यार? मैले भन्न खोजेको गर्लफ्रेन्डलाई होइन यार, ट्राफिकसँग बोल्ने नम्रता, ट्राफिकसँग बोल्ने तरिकालाई हेरौँ पो भनेको हो त।
थाहा नै भएन सर, एकछिनले माफ पाऊँ कि?
एक हप्तासम्म यहाँ हुन्छ, त्यसपछि पैसा।
पैसा 500 चुना लाउनु लेखेर रहेछ गाइस। हस् धन्यवाद। हस् हल्का गुट हानिदिएको साइको भयो पुलिस।
महँगो रहेछ एमआरबी दाजुको बोली, लागेन मलाई सस्तो, क्यारी मिठो बोल्नु भएको क्या दाजु त्यो ट्राफिकसँग, हुबहु केटी पट्याउने जस्तो।
सरको अलिकति बोली चाहिँ भएन क्या सर, बोली नमिठो रहेछ क्या। चाबी चाहिँ दिनु क्या, त्यहाँ ढकाल्न गाह्रो हुन्छ क्या, ऊ राख्नु न। हजुर किन जङ्ग्या सर, मैले यो कार्ड राख्नु क्या, यसको पेपर राख्नु, साइड लाउँछु भनेको क्या सर। खोइ मलाई चाबी के गरे सर?
जुन मान्छेले आफ्नो गल्ती हुँदा हुँदै पनि ठुलो कुरा गर्छ उसको बोली सुधार्न अरू केही विकल्प छैन, एक दुईचोटि मुखमा हिर्काइदिन पर्छ।
अब आएन लाइन पे।
स्पिडिङको त यति कारबाही गर्नै पर्छ, अब के थाहा होइन, भरे अब हामी पनि जिम्मेवारी नागरिक हो, हजुरलाई सहयोग गर्छौँ हामी पनि। सर धेरै धेरै धन्यवाद सर। हस् सर धन्यवाद, thank you so much. तर होइन मैले यो जे गरे पनि मैले रिक्वेस्ट गरेपछि छोडिदिनुहुन्छ कि? ए सर कहाँ मेरो पनि पीडा बिच्नु छ भन्नु लाग्न सक्यो।
हो, मिठो मुखले बोल्न बोल्यो भने हुन्छ, अब कोही
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन कि बाटोमा काम गर्ने यहाँ खाल्टो खन्ने मान्छेलाई पनि रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट भन्ने चिज हुनुपर्छ कि।
लौ हेर उपद्रो, मौकामा चौका हान्न त कसैले एमआरबी दाजुबाट सिकोस् यार। ट्राफिकलाई सम्मान कसरी गर्नुपर्छ भनेर पेलिहाल्नु भएको।
तेरा तो गेम बजाना पड़ेगा।
हिजो चाहिँ डुकाटी लिएर गएको थिएँ मैले होइन, अनि त्यही हो ल कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटी यस्तो एउटा बाइक छोडिदिन्छ त्यो भन्ने कुरा हो क्या। नर्मल बाइक त सिआरएफ हामीले पनि चलाउँदा कहिले पनि हुन्छ नि लाइक ट्राफिक इस्यु आउँदैन क्या। अनि दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या। मैले अहिलेसम्म ट्राफिकले नराम्रो भनेको छैन है।
ए अँ, उसको अनुसार ऊ पनि ट्राफिकहरूसँग बडो नम्र तरिकाले बोल्छ भन्ने कुरा छ। उसको नम्र तरिकाको व्यवहार हेरिदिउँ त एकपटक।
1000 सिसीको बाइक कराएको
डिस्टर्ब गर्ने खालको हजारै सिसी भए पनि तपाईँको
नेपालको बाइकै होइन सर, यो इन्डियाबाट आएको 1000।
यहाँ सुन्नु न सर,
हजुर? मैले ल्याएर सर भने बाइक
लाइसेन्स दिनु न तपाईँ।
राम्ररी बोल्नु न तपाईँ, राम्ररी बोल्नु न सर। त्यो बोल्ने बानी हो तपाईँको सर, बोल्ने बानी हो तपाईँको।
ल देखियो तपाईँको पनि नम्र स्वभाव, गजबै नम्र स्वभाव रहेछ नि तपाईँको।
Not bad, not bad.
कसरी भर्न सकिन्छ ज्ञान गुणका कुरा जब भएपछि दिमागैमा यत्रो बडेमानको दुलो, बोल्ने बेलामा जे पनि बोल्ने अनि एटिट्युड बनाउनको लागि फेरि उसकै कुरा ठुलो।
अनि अर्को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पर्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन, बिचरा भाइलाई मैले त्यसरी ठिकै छ भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, त्यो छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म।
मिल्लान मिल्लान जस्तो गरी फेरि झगडा मार्फत सरे, बाइकको सिसीवाला कुरालाई छोएर फेरि राजकुमारलाई कोट्याएर मरे।
वेल डन, तालियां होनी चाहिए यार।
त्यही हो। अनि सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन।
तालु खुइलिएको कुरो त ठिकै हो, तर 26 वर्षको मान्छे बुढो कसरी हुन्छ यार? उहाँ 60 वर्षको सलमान खान त बुढो हुनुभयो भन्दाखेरि झगडा गरेर रौसिन्छ।
कन्ट्रोल।
झगडा नगरौँ भन्दै बलिरहेको आगोमा तपाईँ आफै बन्नुहुन्छ मुढो। साह्रै बाठो हुनुहुँदो रहेछ यार यो एमआरबी दाजु। अरूलाई केटकेटी भन्न पाइन्छ भनेर आफूले आफूलाई बनाइदिनु भयो बुढो।
अङ्कलहरूसँग झगडा खेल्दा खेल्दा यहाँ वाक्क लागिसक्यो क्या। त्यही भएर चाहिँ अब अङ्कलहरूसँग झगडा नखेल्ने हो, मजाले अब डेली भ्लग आउँछ।
ठिकै हो, बेला बेलामा कन्ट्रोभर्सी हुन पर्छ, हेर्ने भ्युवर्सलाई पनि जाति। यो कन्ट्रोभर्सी कस्तो लेभलमा आइपुग्यो गाँठै, एउटाले भन्छ हजुरबा, अर्कोले भन्छ नाति। बास म पनि उहाँ दुईजना भ्लगरहरूको भयङ्करै ठुलो फ्यान हो। कमेन्टमा आएर गाली बर्साउने काम चाहिँ नगरौँ मेरा मित्र साथीहरू। दुइटै भ्लगरलाई बराबर नै भनेर भन्छु म त, बराबर नै छन् भनेर भन्ने गर्छन् जनता। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक कमेन्ट सेयर, अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा।